सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि पनि तपाईँ नै प्रधानमन्त्री भएका बेलामा मलाई झुटा मुद्दामा हिरासत बस्ने अवसर जुरेको थियो। यो अवसर तपाईँले फेरि पनि जुराइदिनु भएको छ। म खुसी छु र म बुझ्दछु तपाईँको बाध्यता, सरकार जोगाउनु पर्ने बाध्यता। कुनै प्रमाण नभेटिएपछि पनि कसैको राजनीति जोगाइदिनका लागि र तपाईँको सरकार जोगिनका लागि पनि त्यो राजनीतिक दललाई सघाउनु पर्ने तपाईँको बाध्यता म बुझ्छु। कसैको राजनीति जोगाइदिनका लागि म बलिवेदीमा चढेको छु भन्ने कुरा मैले बुझेको छु र मलाई विश्वास छ आम सर्वसाधारणले पनि बुझेका छन्। नत्र यति धेरै निकायले यति धेरै समय लगाएर संसदीय छानबिन समितिले समेत हरेक निकाय, चाहे प्रदेश होस्, चाहे पालिका होस्, चाहे बैंक होस्, राष्ट्र बैंक होस्, सहकारी बैंक होस्, सहकारीका विभिन्न बोर्डहरू हुन्, कुनै पनि निकाय बाँकी नराखिकन प्रहरीको अधिकारीहरूले अनुसन्धान गरिसकेको, महान्यायाधिवक्ताले भनिसकेको, जिल्लाका हरेक ठाउँमा मुद्दा चलिसकेको, तर पनि काहीँ कतै संलग्नता नभेटिएको र एउटा पनि प्रमाण नभेटिएको विषयमा समेत जसरी पनि कुनै न कुनै ढंगले कारवाही गर्नुपर्ने, पक्राउ गर्नुपर्ने बाध्यतामा सरकार किन पुग्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र मलाई यो पनि राम्रोसँग थाहा छ। मलाई यो पनि राम्रोसँग थाहा छ सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले उद्घाटन गर्नुभएको तपाईँको पार्टी कार्यालयमा अदालतले प्रमाणित गरिसकेको, भ्रष्टाचार गरेको, ठहर गरेको व्यक्तिबाट खुल्लम।